संसारले थाहा पाइसक्यो, घाम लागेर संसार उज्यालो भइसक्यो, तर शुतुरमुर्ग जस्तो जसले थाहा पाउनु पर्ने हो, जसको थाहा पाउने कर्तव्य हो, ऊ थाहा नपाए जसरी शुतुरमुर्ग भनेर भन्छन् नि, एउटा चरा शत्रुले लखेट्दाखेरि भाग्दै भाग्दै जान्छ र भाग्न नसक्ने अवस्था आएपछि उसले टाउको चाहिँ शुतुरमुर्गले बालुवा मुनि लुकाउँछ, जबकि उसको ठुलो जिउ बाहिरै हुन्छ, तर उसले टाउको बालुवा मुनि लुकाएर अब म लुकी भन्छ, अब म बची भन्छ, तर के हो भने शत्रुले उसलाई मार्छ। यसरी शुतुरमुर्ग जसरी संसारले सबै कुरो थाहा पाइसक्यो, घाम झलमल लागिसक्यो, तर आँखा चिम्लेर, आफ्ना आँखाहरू चिम्लेर संसार अहिले पनि अँध्यारै छ, घाम लागेको छैन, संसारलाई केही पनि थाहा छैन भने जसरी जुन हाम्रो पहिलेदेखि नै चल्दै आएको जिम्मेवार निकायहरूमा चल्दै आएको निवेदन नपरिकन, औपचारिक रूपमा निवेदन प्राप्त नगरिकन थाहा छैन, थाहा पाएको छैन, मलाई जानकारी छैन भन्ने जुन शैली छ, शुतुरमुर्गीय शैली, त्यही शैलीको पुनरावृत्ति, त्यही शैलीलाई सरकारले दोहोऱ्याएको छ। जबकि सरकारलाई यो विषय थाहा नहुनु भनेको, थाहा छैन भन्नु भनेको एउटा ठुलो नाटक, एउटा ठुलो मजाक, एउटा ठुलो ढोङभन्दा बाहेक केही पनि होइन। आफ्नै क्याबिनेटका मन्त्री कहाँ गए, के गरे, कुन राजनीतिक पार्टीमा प्रवेश गरे, त्यसभन्दा अगाडि नै उनले उज्यालो नेपाल पार्टी खोल्न लगाएर त्यसको संरक्षक उनी बसिसकेका थिए। त्यही पार्टीलाई उनले राष्ट्रिय स्वतन्त्र पार्टीमा मिलाए र उनी त्यसका उपसभापति भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उनले समानुपातिक उम्मेदवारहरू पनि आफ्नो तर्फबाट पेश गरिसकेका छन्। यसरी उनको राजनीतिक संलग्नता, यसरी उनी राजनीतिक पार्टीको एउटा नेता, यसरी उनी आगामी निर्वाचनमा भाग लिने, चुनाव लड्ने पार्टीको नेता, उनी चुनाव लड्छन् कि लड्दैनन् त्यो उनको कुरो हो, त्यो पछाडि आउने कुरा हो। तर उनी निर्वाचनको लागि बनेको, यो निर्वाचनका लागि बनेको सरकारमा यो सरकारको निष्पक्षताको लागि, निष्पक्षता कति होला नहोला अथवा के गर्ला यो सरकारले निर्वाचनको बेलामा त्यो देखिँदै जानेछ। तर के भने औपचारिक रूपमै सही सरकारको, यो चुनावी सरकारको निष्पक्षताको लागि यसका मन्त्रीहरू, यसका प्रधानमन्त्री निर्वाचन लड्ने, निर्वाचनमा पक्ष विपक्षमा लाग्ने, त्यसो गर्दाखेरि यो सरकारको निष्पक्षता रहँदैन भन्ने मान्यताको आधारमा त्यस्ता व्यक्तिहरू, त्यस्ता नेताहरू यो सरकारबाट हट्नुपर्छ, उनीहरूले राजीनामा दिनुपर्छ, नभए प्रधानमन्त्रीले त्यस्ता मन्त्रीलाई हटाउनुपर्छ। तर मन्त्रीको गतिविधि आफूलाई थाहा छैन, मन्त्री कुन पार्टीमा लाग्यो भन्ने आफूले औपचारिक जानकारी पाएको छैन, सरकारले जानकारी पाएको छैन भनेर शुतुरमुर्गीय शैलीमा घाम लागिसक्यो, संसार उज्यालो भइसक्यो, आँखा चिम्लेर मलाई केही पनि थाहा छैन भन्ने।